आज यस कालिका नगरपालिकाद्वारा आयोजित आधारभूत सिकाइ कटाई तालिम समापन तथा प्रविधि हस्तान्तरण कार्यक्रममा अध्यक्षता गर्नुभएका यसै कालिका नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, टोलका अध्यक्षज्यूहरू, वडा सदस्यज्यू, यस शाखासँग सम्बन्धित शाखा प्रमुखज्यू, सम्पूर्ण प्रशिक्षकज्यू र सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा अलिकति महत्त्वपूर्ण कार्यक्रम गरेका छौँ कि भन्ने हामीलाई लागिरहेको छ, किनकि हामीले विभिन्न समयमा यस्ता प्रकारका तालिमहरू दिन्थ्यौँ, तर हामीले तालिम दिएर रित्तो हात घर पठाउँथ्यौँ। तर हामीले आज तालिम दियौँ र 80-20 को अवधारणामा 20% तपाईँको र 80% तपाईँले नै कर तिर्नुभएको नगरपालिकाको बजेटबाट विनियोजित गरी आज 80-20 को अवधारणा अनुसार प्रविधि हस्तान्तरण गर्ने, सिलाइ कटाइको तालिमसँगै मेसिन पनि तपाईँलाई नै हस्तान्तरण गर्ने कार्यक्रममा आयोजना गरेका छौँ, जसले गर्दा तपाईँ अब उद्यमी बन्ने कुरामा कुनै समस्या पर्छ भन्ने हामीलाई लाग्दैन। कालिका नगरपालिकाले विभिन्न प्रकारका तालिमहरू दिँदै आएको यहाँहरूलाई थाहा नै छ। चाहे त्यो सिलाइ कटाई तालिम होस्, चाहे साबुन सरफ फिनेल बनाउने तालिम होस्, यस्तै प्रकारका क्रिस्टल चुरा पोते विभिन्न सामग्रीहरू बनाउने तालिम, कपाल काट्ने तालिम, ब्युटी पार्लरसँग सम्बन्धित तालिम, अन्य यस्तै तालिमहरू, कुक तालिम लगायतका चाहिँ विभिन्न उद्घोषण कला सम्बन्धी, नेतृत्व विकास सम्बन्धी, त्यति मात्र होइन अचार पकाउने तालिम, अन्य पाक शिक्षाको कुकका तालिम, यी विभिन्न प्रकारका तालिमहरू कालिका नगरपालिकाले आयोजना गर्दै यहाँहरूलाई तालिममा प्रशिक्षित गराउँदै आएको छ। हामी के चाहन्छौँ भने कालिका नगरपालिकामा यस्ता प्रकारका तालिमहरू लिएर तपाईँहरू उद्यमशीलतामा जोडिँदै जानुहुने हामीले अपेक्षा गरेका छौँ। तर केही व्यक्तिहरू तालिम लिनको लागि मरिमेट्ने, सामग्री प्राप्त गर्नको लागि मरिमेट्ने, तर प्राप्त गरिसकेपछि त्यो चिजको चाहिँ कुनै महत्त्व नबुझिदिँदाखेरि अन्यत्र अरूलाई तालिम दिनको लागि पनि आयोजकलाई चाहिँ अलिकति असजिलो पर्ने कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। तपाईँहरूले आज जुन प्रकारको तालिम प्राप्त गर्नुभएको छ, यो तालिमलाई तपाईँहरूले आय आर्जन र उद्यमशीलतामा जोडी कालिका नगरपालिकालाई समृद्ध बनाउनको लागि आय आर्जन, उत्पादन र उद्यमशीलता हामीले धेरैपल्ट दोहोऱ्याएर भन्ने शब्द हो यो, हामी भनिराख्छौँ। जबसम्म मान्छे उत्पादनमा जोडिँदैन, जब मान्छे आय आर्जनमा जोडिँदैन, उसको आर्थिक अवस्था दयनीय बन्छ। अहिले बजार महँगो छ, हरेक विषयमा आर्थिक पैसा गएर जोडिन्छ त्यहाँ। तपाईँ उत्पादन नगरिकन आम्दानी हुँदैन, आम्दानी नगरिकन खर्चको व्यवस्थापन गर्न सकिँदैन, जसले गर्दा धेरै मान्छेहरू ऋणमा डुब्ने, ऋणमा पर्ने र हरेक आफ्नो वार्षिक कारोबार चाहिँ घाटामा जाने त्यो खालको अवस्थालाई यस्ता प्रकारका उद्यमशीलता, आय आर्जन र यी लगनशील रूपमा चाहिँ तपाईँहरूले मेहनत गरेर लिने तालिमबाट तपाईँहरूको मात्र होइन, तपाईँहरूले अब एउटा यस्तो प्रकारको पसलहरू खोल्नुपर्नेछ, यस्तो प्रकारको तालिम केन्द्रहरू खोल्नुपर्नेछ, जसले गर्दा अरूलाई पनि यसले प्रेरणा मिलोस्, तपाईँको परिवार, तपाईँको सदस्य, छिमेकी यीबाट लाभान्वित बनुन्, कालिका नगरवासी तपाईँको लिएको तालिमबाट लाभान्वित बनुन् र उत्पादनमा जोडिउन् भन्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँले एउटा तालिम लिइसकेपछि फेरि अर्को कुनै तालिममा, फेरि अर्को कुनै नयाँ प्रकारको तालिममा तपाईँहरूको ध्यान जान जरुरी छैन। अब तपाईँहरूले तालिम लिइसकेपछि यही तालिमलाई तपाईँहरूले निरन्तरता दिँदै, जीवनसँग जोड्दै, परिवारसँग जोड्दै, समाजसँग जोड्दै तपाईँहरूले आफ्नो उन्नति प्रगतिको लागि एउटा ढोका तपाईँको खुलेको छ भन्ने कुरा पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु। साथै कालिका नगरपालिकाले अहिले तपाईँहरूलाई बेसिक साधारण तालिम दिलाएको छ।
दिएको छ नगरपालिकाले। हामी तपाईहरुको क्रियाशीलता, तपाईहरुको अग्रसरता, तपाईहरुको चाहिँ एक्टिभपन, तपाईहरुले जुन खालको काममा लगान तपाईहरुले दिनुहुन्छ, तपाईहरुको मूल्याङ्कन गर्दै तपाईहरुलाई हामी एडभान्स तालिमको पनि व्यवस्था गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, तपाईहरुले आफूले गर्ने कामहरू, तपाईहरुले आफूले गर्ने उत्पादनमा लाग्ने कामहरू, समयहरूको तपाईहरुले निर्धारण गर्नुपर्ने हुन्छ, समय छुट्याउनु पर्ने हुन्छ। अन्यत्र तपाईहरु जाने, खास चाहिँ उत्पादन गर्ने र आय आर्जन गर्ने काममा चाहिँ हाम्रो ध्यान नजाने एउटा परम्परा बसेको छ। कुनै एउटा व्यक्तिले पसल खोल्ने, मन लागेको बेलामा खोल्ने, मन लागेको बेलामा बन्द गर्ने चिज हुँदैन। व्यापार, बिजनेस, व्यवसाय भनेको एउटा विधि प्रक्रियामा जानुपर्छ। त्यो व्यापार, बिजनेस, व्यवसायलाई बढी प्राथमिकता, समय, ध्यान दिएर काम गर्नुपर्ने हुन्छ र हिसाब गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँले काम गर्दै जाँदा दैनिक कति आम्दानी गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, आम्दानीको आधारमा तपाईँले खर्च गर्नु भएको छ कि छैन, आम्दानीको आधारमा तपाईँ चाहिँ चल्नु भएको छ कि छैन, कतै बढी खर्च गर्नु भएको छ कि, यी चिजमा पनि तपाईँहरूले घाँटी हेरी हाड निल्ने काममा पनि यहाँहरूको ध्यान जान जरुरी छ। मैले यहाँ देखिरहेको छु धेरै दिदीबहिनीहरूप्रति हामीलाई भरोसा छ। धेरै दिदीबहिनी आज तालिम लिनुभएका सबै दिदीबहिनीहरूप्रति हामीलाई आशा छ। त्यो आशा के हो भने तपाईँहरू अब उद्यमशीलतामा जोडिनुहुनेछ। हामीलाई यहाँ सिलाइ गर्ने, यहाँ कटाइ गर्ने पैसाहरू बाहिरी मान्छेहरूले लाने छैनन्, कालिका नगरपालिकामै रहनेछ र यहीँको उत्पादन बढ्नेछ, यहीँको रोजगारी सिर्जना हुनेछ भन्ने कुरा हामीलाई अपेक्षा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ। साथै तपाईँहरूले प्राप्त गरेको तालिमबाट पक्कै पनि कालिका नगरपालिका एउटा आय आर्जन र उत्पादन उद्यमशीलतामा जोडिने गरी, रोजगारीमा जोडिने गरी काम अगाडि बढाउनुहुनेछ भन्ने शुभभावका साथ तपाईँहरूलाई यही हाम्रो घर आँगनीमै आइसकेको नयाँ वर्ष 2081 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाका साथ यो तपाईँहरूले प्राप्त गर्नुभएको यो मेसिनको राम्रो सदुपयोग गरी जीवनयापनमा यहाँहरूले प्रयोग गर्नुहुनेछ भन्ने कुरा विचार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।